कन्टेन्ट मार्केटिङ हैन। अब चाहिँ कन्टेन्ट मार्केटिङ के हो त? अब हामी चाहिँ बुझ्छौँ कि कन्टेन्ट मार्केटिङ हो के। सो कन्टेन्ट मार्केटिङ के हो यदि हामीलाई बुझ्नु छ भने हामी चाहिँ के बुझ्न सक्छौँ त? Content marketing is a digital marketing strategy focused on creating and sharing values, relevant and consistently connect to attract and engage a target audience हैन, without directly pushing sale हैन। अब यो चाहिँ कन्टेन्ट मार्केटिङ के हो त हैन? यो चाहिँ के हो त? एउटा डिजिटल मार्केटिङको चाहिँ स्ट्राटेजी हो हैन। Focus on creating and sharing valuable, यसमा हामी चाहिँ के गर्छौँ? हामी चाहिँ क्रिएट गर्छौँ र सेयर गर्छौँ valuable, relevant and consistent content हैन। यसमा हामी चाहिँ जेन्युइन कन्टेन्ट्सहरू हामी चाहिँ प्रोभाइड गर्छौँ आफ्नो कस्टमरलाई to attract and engage a target audience हैन। ताकि यदि हामी चाहिँ यो सब गर्छौँ भने हाम्रो चाहिँ टार्गेट के हुन्छ त? जुन हाम्रो चाहिँ अडियन्सहरू आउँछ नि, त्यो अडियन्सहरू चाहिँ एट्र्याक्ट होइन, हाम्रो प्रोडक्टमा इङ्गेज होस् र हाम्रो चाहिँ सेल बढोस् हैन, without direct pushing a sale हैन। यसमा चाहिँ के हुन्छ त? यसमा हामी चाहिँ के गर्छौँ त? हामी चाहिँ डिफ्रेन्ट कन्टेन्टहरू दिन्छौँ हैन, र अडियन्सहरू आफै हेर्छ र आफै डिसाइड गर्छ कि मलाई चाहिँ यो प्रोडक्ट लिनु छ कि लिनु छैन हैन। नत्र अब धेरै एड्सहरू हुन्छ जसमा चाहिँ अब डाइरेक्ट भन्छ हैन, बाई this now यताउति, त्यो चाहिँ भएन हैन। यसमा हामी चाहिँ कन्टेन्ट दिन्छौँ, अडियन्स हेर्छ, अडियन्सलाई राम्रो लाग्छ भने हाम्रो चाहिँ प्रोडक्टमा अलरेडी इनरोलमेन्ट गर्छ। Instead of saying "buy this now" होइन, content make build trust so people choose your niche होइन। यदि हामी चाहिँ त्यसलाई दबाब दिन्छौँ होइन, हामी चाहिँ डाइरेक्ट भन्छौँ बाई this now होइन, त्यसको सट्टा यदि हामी चाहिँ कन्टेन्ट गर्छौँ भने कन्टेन्टबाट चाहिँ त्यो आफै इन्सपायर भएर, आफै सोचेर, आफै डिसाइड गर्छ कि मलाई चाहिँ यो बाई गर्नु छ कि छैन, र त्यसबाट चाहिँ तपाईँको सेल्स पनि धेरै बढ्छ। सो कन्टेन्ट मार्केटिङ धेरै इम्पोर्टेन्ट छ फ्युचरको लागि र अहिले पनि यो धेरै चलिरहेको छ। अब चाहिँ what count as content होइन। अब कन्टेन्टमा चाहिँ के के पर्न सक्छ त होइन? यदि हामी चाहिँ कन्टेन्ट मार्केटिङ गर्छौँ भने कन्टेन्ट मार्केटिङमा हामीले चाहिँ के के गर्नुपर्छ त? यसमा चाहिँ अब हामी चाहिँ ब्लग आर्टिकलहरू भइदियो होइन, त्यो सब हामी चाहिँ लेख्न सक्छौँ होइन। त्यसपछि अब भिडियोज भइदियो होइन, भिडियोजमा युट्युब भइदियो, रिल्सहरू भइदियो होइन, त्यो सब भइदियो। त्यसपछि social media post on Instagram or Facebook होइन, सोसियल मिडिया प्लेटफर्म भयो, इन्स्टाग्राम, फेसबुक भइदियो, त्यो सबमा चाहिँ पोस्टिङ गर्नुभयो। त्यसपछि इन्फोग्राफिक्स पोस्ट गर्नुभयो, पोडकास्टहरू भइदियो होइन, त्यसपछि इबुक अर गाइड्सहरू भइदियो होइन। यो जति छ यो सब के भयो त? यो सबै चाहिँ कन्टेन्टको पार्ट्स हो होइन। यदि हामी चाहिँ यो सबै गरिरहेको छौँ भने हामी चाहिँ कन्टेन्ट मार्केटिङ गरिरहेको छ आफ्नो बिजनेसको लागि। अर्को रहेको छ how content marketing works होइन। अब कन्टेन्ट मार्केटिङ कसरी वर्क गर्छ? यसले चाहिँ के गर्छ? सबभन्दा पहिला एट्र्याक्ट गर्छ होइन। Create useful or interesting content, यसले चाहिँ के गर्छ? युजफुल होइन र इन्ट्रेस्टिङ कन्टेन्टहरू बनाउँछ। त्यसपछि यसले चाहिँ इङ्गेज गर्छ होइन, keep people interesting and coming back होइन। यसले चाहिँ के गर्छ? जुन चाहिँ भ्युवर चाहिँ तपाईँको कन्टेन्ट, तपाईँको भिडियोजमा चाहिँ आउँछ, त्यो चाहिँ मल्टिपल टाइम आउँछ। यसले चाहिँ के गर्छ? अडियन्स चाहिँ इङ्गेज हुन्छ। त्यसपछि भयो कन्भर्ट होइन। अब कन्भर्टबाट चाहिँ के हुन्छ? Turn them into customer over time होइन। त्यसपछि चाहिँ त्यो जति जति पनि भ्युवर छ, सब्सक्राइबर छ, त्यो सब चाहिँ तपाईँको कस्टमर बन्छ भने यो चाहिँ के भयो त? हामी चाहिँ कन्टेन्टबाट चाहिँ त्यसलाई कन्भिन्स गरायो, त्यसपछि हामी चाहिँ आफ्नो प्रडक्टमा लाग्यो, त्यसपछि हाम्रो चाहिँ प्रडक्ट सेल भयो होइन। अब रहेको छ it is a long term strategy। अब यो चाहिँ के हो त? यो चाहिँ एउटा लङ टर्म स्ट्राटेजी हो, not a quick sale trick होइन। अब यो चाहिँ क्विक सेल ट्रिक होइन, यसमा चाहिँ तपाईँलाई धेरै टाइम लाग्छ होइन, किनभने हामीले चाहिँ कन्टेन्ट क्रिएसन गर्नुपर्छ, त्यसपछि त्यसको चाहिँ भ्युवर्सहरू आउँछ, अडियन्सहरू आउँछ, त्यसपछि ग्रोथ हुन्छ, त्यसपछि मात्रै हाम्रो चाहिँ सेल हुन्छ भने यो चाहिँ लङ टर्म स्ट्राटेजी होइन। तपाईँले चाहिँ पेसेन्स राख्नुपर्छ, तब चाहिँ मात्रै चाहिँ तपाईँ यो गर्न सक्नुहुन्छ। अब छ की प्रिन्सिपल होइन। अब यो चाहिँ कन्टेन्ट क्रिएसनको चाहिँ की प्रिन्सिपलहरू के के हो त होइन? भ्यालु फर्स्ट, यसमा चाहिँ सबभन्दा पहिला भ्यालु प्रोभाइड हुन्छ होइन, हेल्प हुन्छ, एडुकेट हुन्छ र इन्टरटेन हुन्छ regarding our product or services। त्यसपछि कन्सिस्टेन्सी हुन्छ होइन। त्यसमा हामीले चाहिँ मल्टिपल टाइम चाहिँ हामीले चाहिँ पोस्ट गर्नुपर्छ होइन। जुन हाम्रो चाहिँ कन्टेन्ट छ, अब त्यो भिडियोजहरू भइदियो, पोस्टहरू भइदियो, त्यो सब हामीलाई चाहिँ कन्टिन्यू पोस्टिङ गर्नु छ। त्यसपछि रिलेभेन्स रहनु छ, म्याच your audience interest होइन, र तपाईँको अडियन्सको इन्ट्रेस्ट कस्तो छ होइन, त्यही हिसाबको चाहिँ त्यहीलाई स्टडी गरेर त्यही हिसाबको हामीले चाहिँ कन्टेन्ट हाल्नुपर्छ। अर्को रहेको छ ट्रस्ट बिल्डिङ होइन, don't focus only on selling होइन। यसमा हामीले चाहिँ ट्रस्ट बिल्डअप गर्नुपर्छ होइन, कि न कि हामी चाहिँ अब जहिले पनि भिडियोजमा होइन हामी भन्छौँ बाई this course होइन, वा यदि युट्युबमा छ भने अब सब्सक्राइब now यस्तो, हामी चाहिँ मल्टिपल टाइम त्यो भन्छौँ होइन। त्यसको सट्टा हामी चाहिँ यसलाई हामी भ्यालुएबल कन्टेन्ट दिन्छौँ, ताकि जो हाम्रो चाहिँ भ्युवर छ त्यो आफै त्यसमा चाहिँ इनरोलमेन्ट गर्छ होइन, त्यसलाई चाहिँ आफै त्यसले चाहिँ बाई गर्छ होइन। त्यसपछि अर्को रहेको छ why content marketing is important होइन। अब कन्टेन्ट मार्केटिङ इम्पोर्टेन्ट किन हो त होइन? Build brand अथोरिटी होइन। यसले चाहिँ जुन ब्रान्ड छ होइन, जुन मान्छेको दिलमा मतलब मनमा चाहिँ जुन छाया हुन्छ, त्यो चाहिँ बिल्डअप गर्छ। Improve SEO, help rank on Google search होइन। यसबाट चाहिँ तपाईँको जुन बिजनेस छ, त्यसको ऱ्याङ्क चाहिँ सबभन्दा टप आउँछ, किनभने चाहिँ तपाईँको त्यसमा चाहिँ मल्टिपल भिडियो छ, भिडियोजहरू चाहिँ इन्फर्मेटिभ ब्लग्सहरू भयो, पोडकास्टिङ भयो, त्यो सबै छ भने त्यो चाहिँ सर्च ऱ्याङ्कमा आउँछन् होइन। क्रिएट लङ टर्म ट्राफिक, र यसले चाहिँ लङ टर्म ट्राफिक पनि यसले चाहिँ क्रिएट गर्छ। Develop customer trust and loyalty होइन। यसबाट चाहिँ कस्टमरको जुन चाहिँ ट्रस्ट छ र विश्वास छ, त्यो चाहिँ धेरै नै बढ्छ। सपोर्ट अदर मार्केटिङ स्ट्राटेजी होइन, सोसियल मिडियाहरू भइदियो, इमेल भइदियो, इटिसी। अब यो चाहिँ सबैमा वर्क गर्छ, किनभने वान टाइममा चाहिँ तपाईँसँग कस्टमर छ भने तपाईँ चाहिँ त्यसलाई मल्टिपल प्लेटफर्म्सहरूलाई पनि अब मार्केटिङ गर्नको लागि चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ होइन। सो यो सब भइदियो। अब चाहिँ केही इक्जाम्पल्सहरू होइन। अब हामी चाहिँ केही इक्जाम्पलहरू बुझौँ होइन। इमेजिन अ फिटनेस कोच होइन। अब हामी चाहिँ मानौँ एउटा चाहिँ फिटनेस कोच छ होइन, त्यो चाहिँ post workout tips on Instagram, त्यो चाहिँ वर्कआउटको टिप्सहरू चाहिँ इन्स्टाग्राममा सेयर गर्छ। Write blogs about healthy diet छ र हेल्दी डायटको रिगार्डिङ चाहिँ भिडियोजहरू, त्यो ब्लग्सहरू चाहिँ लेखेर चाहिँ पोस्ट गर्छ। सेयर भिडियो एक्सप्लेनिङ एक्सर्साइज होइन, र भिडियो सेयर गर्छ जसमा चाहिँ एक्सर्साइजहरूलाई चाहिँ एक्सप्लेन गर्छ। Over time people trust the coach and eventually buy training program होइन। अब यो चाहिँ सधैँ यस्तै गर्छ भने यसको चाहिँ धेरै भ्युवर्सहरू आउँछ, धेरै अडियन्सहरू आउँछ, जुन कि चाहिँ पछि विश्वास गरेर होइन उहाँको चाहिँ जुन चाहिँ ट्रेनिङ प्रोग्रामहरू त्यो सेल गर्छ, त्यो धेरैजना बाई गर्छ होइन। सो यो सब भयो कन्टेन्ट मार्केटिङ। अब चाहिँ कन्टेन्ट मार्केटिङ भर्सेस एडभर्टाइजिङ होइन। अब दुइटैमा चाहिँ के के फरक छ, त्यो हामी चाहिँ बुझौँ। अब यदि हामी चाहिँ कुरा गर्छौँ एडभर्टाइजिङको लागि त एडभर्टाइजिङ के हो त? डाइरेक्ट प्रमोसन भइदियो फास्ट रिजल्ट र पेड। अब यसमा चाहिँ हाम्रो चाहिँ रिजल्ट फास्ट आउँछ र यो चाहिँ पेड हुन्छ नि। एडभर्टाइजिङमा हामी चाहिँ डाइरेक्ट प्रमोसन गर्छौँ। र कन्टेन्ट मार्केटिङ के हो त? इन्डाइरेक्ट भ्यालु नि। यसमा हामी चाहिँ स्लो गर्छौँ र लङ लास्टिङ हुन्छ। यदि हामी चाहिँ एड रन गर्छौँ भने त्यसबाट हाम्रो चाहिँ क्विकली सेल हुन्छ, तर जब हामी चाहिँ त्यसमा यस डलर स्पेन्ड गर्दैनौँ भने हाम्रो चाहिँ सेल हुँदैन। त्यहीँको सट्टा यदि हामी चाहिँ कन्टेन्ट मार्केटिङ गर्छौँ, हामीसँग अडियन्स छ भने त्यो चाहिँ विदाउट एड पनि हाम्रो चाहिँ प्रोडक्ट केही न केही बाई गर्छ भने यो कन्टेन्ट मार्केटिङ हाम्रो चाहिँ धेरै पैसा पनि सेभ गर्छ र यो चाहिँ धेरै नै बेस्ट हो फ्युचरको लागि। अब चाहिँ वान लाइन समरी। अब हामी चाहिँ वान लाइन समरी बुझौँ। कन्टेन्ट मार्केटिङ हो त क्रिएटिङ युजफुल कन्टेन्ट होइन। हामी चाहिँ यसमा युजफुल कन्टेन्टहरू बनाउँछौँ टु एट्र्याक्ट पिपल होइन। यसबाट चाहिँ जो हाम्रो पिपल्सहरू छ, जुन हाम्रो भ्युवर्स छ, त्यो सब एट्र्याक्ट हुन्छ and turn them into customer over time होइन। र पछि गएर जो चाहिँ हाम्रो भ्युवर्स छ, जुन हाम्रो चाहिँ पोस्टमा लाइक कमेन्टहरू गर्छ, त्यो सबलाई हाम्रो चाहिँ पछि गएर कस्टमर बनाउनु छ, त्यो हाम्रो चाहिँ मेन टार्गेट हो होइन। सो यो सब भयो कन्टेन्ट मार्केटिङ। सो आजको यस भिडियोमा मैले चाहिँ तपाईँलाई कन्टेन्ट मार्केटिङको बारेमा भनेँ। कन्टेन्ट मार्केटिङमा मेन चाहिँ यति कुराहरू पर्छ नि, लाइक अब blogs, article, videos, social media posting on Facebook, Instagram, infographics, podcast, बुक्सहरू, guides होइन। सो यो सब भयो कन्टेन्ट मार्केटिङ। अब यदि चाहिँ तपाईँ फ्युचरको हेर्नुहुन्छ भने फ्युचरको लागि चाहिँ कन्टेन्ट मार्केटिङ धेरै इम्पोर्टेन्ट होइन। यदि हामी चाहिँ कन्टेन्ट मार्केटिङ प्रोपर गर्छौँ भने हाम्रो चाहिँ अब बिजनेस लङ लास्टिङको हिसाबले होइन त्यो चाहिँ धेरै ग्रोथ हुन्छ। सो जति पनि बिजनेस ओनर हुनुहुन्छ भने तपाईँ चाहिँ कन्टेन्ट मार्केटिङ चाहिँ स्टार्ट गर्नु, किनभने फ्युचर यही नै हो होइन। यहीँबाट चाहिँ तपाईँको बिजनेस नेक्स्ट लेभल्समा चाहिँ पुग्न सक्छ। हस् त, धन्यवाद।